नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
वर्षाका कारण पानीसँगै बगाएर ल्याएका प्लास्टिकजन्य फोहोरका कारण पानीको निकास बन्द भएका इटहरी बजार क्षेत्रका कुलो तथा पैनीहरू सरसफाई गरिएको छ। पानीको निकास सहज बनाउने तथा बजार क्षेत्रलाई सफा बनाउने उद्देश्य सहित बुल्स इलेभेनले इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष दिवस पोखरेलको समेत सहभागितामा सरसफाई गरेको हो। इटहरी वडा नम्बर 6 मा पर्ने सुकुमारी पैनी, अनामनगर क्षेत्र, ओमसाई मनोकामना क्षेत्र लगायतका स्थानहरूमा वर्षाको पानीले बगाएर थुपारेका फोहोर नाला तथा पैनी सफाई गर्ने काम गरिएको बुल्स इलेभेनका उपाध्यक्ष रामु राईले जानकारी दिए। बजार क्षेत्रलाई फोहोर मैला मुक्त बनाउने कार्यमा सबैसँग सहकार्य गरेर सरसफाई कार्यलाई निरन्तरता दिने वडाध्यक्ष दिवस पोखरेलले बताए। बुल्स इलेभेनले इटहरी क्षेत्रको सरसफाईमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। फोहोर मैला व्यवस्थापन कार्यलाई निरन्तरता दिँदै आएको बुल्स इलेभेनले अन्य सामाजिक कार्यमा समेत इटहरी क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको छ।
झापाको बिर्तामोडमा बेकरिज the cake shop सञ्चालनमा आएको छ। बिर्तामोड स्थित शनिश्चरे रोडमा खुलेको केक सपको आइतबार एक कार्यक्रमका बीच बिर्तामोड नगरपालिकाका नगर प्रमुख पवित्रा महतारा प्रसाई, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी र बिर्तामोड 5 का वडा अध्यक्ष रोहित प्रसाईले संयुक्त रूपमा उद्घाटन गरेका छन्। बिर्तामोडका सफल व्यवसायी दाजुभाइ दिपेन्द्र राउत र रमेश राउतले उक्त बेकरिज सञ्चालनमा ल्याएका हुन्। उद्घाटन कार्यक्रममा नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराई, झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल लगायतको उपस्थिति रहेको थियो। केकको साथै बेकरीका अन्य उत्पादन फुड आइटमहरू momo, chowmein, pizza, burger, fry rice, biryani, coffee लगायतका भेज र नन भेज केक सपमा उपलब्ध हुने सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। उनका अनुसार करिब 25 लाखको लगानीमा बेकरिज सञ्चालनमा ल्याइएको हो। उद्घाटनको अवसरमा केक बुकमा ग्राहकलाई 20% सम्म छुटको व्यवस्था गरिएको पनि सञ्चालक दिपेन्द्रले जानकारी दिए।
गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित सुनसरीको बराह क्षेत्र नगरपालिकाका जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरिएको छ। चक्रघट्टी जेसिसले एक औपचारिक कार्यक्रमको आयोजना गरी बराह क्षेत्र नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरेको हो। स्वागत तथा सम्मान कार्यक्रममा नवनिर्वाचित नगर प्रमुख रमेश कार्की, उपप्रमुख नन्दकुमारी राई, वडा अध्यक्षहरू साथै चक्रघट्टी जेसिसकी सदस्य एवं वडा नम्बर 6 की नवनिर्वाचित वडा सदस्य दुर्गा गुरुङलाई सम्मान पत्र व्यक्त गरिएको कार्यक्रम संयोजक शिशिर तामाङले जानकारी दिए। स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै नगर प्रमुख कार्कीले भौतिक विकास तथा मानवीय विकासका क्षेत्रमा काम गर्दा कहीँ कतै भेदभाव नगरी गर्ने प्रतिबद्धता जनाए। उनले पर्यटकीय क्षेत्र रूपमा रहेको बराह क्षेत्रको पर्यटन प्रवर्धनका क्षेत्रमा महत्वपूर्ण योजना र कार्यक्रम ल्याउने बताए। चक्रघट्टी जेसिसका अध्यक्ष दिवस विष्टको अध्यक्षतामा भएको कार्यक्रममा बराह क्षेत्र नगरपालिका 3 का वडा अध्यक्ष राजदीप लामा, वडा नम्बर 4 का वडा अध्यक्ष आसाराम चौधरी, इलाका प्रहरी कार्यालयका महेन्द्रनगरका प्रमुख टीका कार्की, पेसन बराह क्षेत्रका अध्यक्ष कृष्ण तामाङ लगायतको उपस्थिति रहेको थियो।
तुलसीपुर उपमहानगरपालिकाका नवनिर्वाचित मेयर टीकाराम खड्का र उपमेयर स्यानी चौधरीले कर्मचारीलाई अनुशासन पालना गर्न प्रोत्साहन गर्दै कार्यालयका कर्मचारीहरूलाई पुष्पगुच्छा र चक्लेटले स्वागत गरेका छन्। कर्मचारी तन्त्रको सहयोग र लगनशीलतालाई अझ सरल र व्यावहारिक बनाउने उद्देश्यले पदभार ग्रहण गरेपछिको पहिलो दिनमै बिहानै अफिस समय सुरु नहुँदै मेयर खड्का र उपमेयर चौधरी उपमहानगरपालिकाको गेटमा पुष्पगुच्छा सहित पुगेका थिए। सो अवसरमा सबैभन्दा पहिला पुग्ने कर्मचारीलाई तुलसीपुर उपमहानगरपालिकाका मेयर खड्काले पुष्पगुच्छाले स्वागत गरेका थिए। मेयर र उपमेयर दुवैको एउटै आवाज थियो, प्लिज कर्मचारी साथीहरू समयमै कार्यालय आउनुहोला अनि जनतालाई सहज तरिकाले सेवा प्रवाह गर्नुहोला। काम गर्दा केही जटिलता देखियो भने हामी तपाईहरूलाई सहयोग गर्नेछौँ। सो अवसरमा पत्रकारहरूसँग बोल्दै मेयर खड्काले कर्मचारीसँग प्रत्यक्ष भेटघाट र उनीहरूलाई थप जिम्मेवारी बोध गराउन पनि आफूले यस्तो अभियान सुरु गरेको बताए। करिब 2 दर्जन कर्मचारीहरूलाई स्वागत गरिसकेपछि मेयर खड्का तरकारी बजारको अनुगमन गर्न पुगेका थिए।
जुनियर इटहरी नगर कराते डोजो च्याम्पियनसिपका विजयी खेलाडीहरूलाई एक कार्यक्रमका बीच पुरस्कार वितरण गरिएको छ। इटहरी उपमहानगरपालिकाको आयोजना तथा कराते इटहरी नगर कमिटिको सह आयोजनामा सम्पन्न भएको प्रतियोगिताका खेलाडीहरूलाई पुरस्कृत गरिएको हो। करातेका दक्ष खेलाडी उत्पादनमा प्रोत्साहन गर्ने लक्ष्यसहित इटहरी क्षेत्रका करातेका विभिन्न इभेन्ट्सहरूमा खेलाडीहरूलाई प्रतिस्पर्धा गराउने क्रम अन्तर्गत सञ्चालित जुनियर इटहरी नगर कराते डोजो च्याम्पियनसिपमा लक्ष्मी डोजो प्रथम, मकालु डोजो दोस्रो र आयोजक टिम तेस्रो भएका थिए। विजयी डोजो र खेलाडीहरूलाई कार्यक्रमकी प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाकी उपप्रमुख संगीता चौधरीले सिल्ड तथा प्रमाणपत्र सहित पुरस्कृत गरिन्। प्रतियोगितामा 8वटा डोजोका 250 जना खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा 20 केजी तौल समूहदेखि 60 केजी तौल समूहसम्मका महिला र पुरुष समूहका खेलाडीहरू आआफ्नो समूहमा प्रतिस्पर्धा गरेका थिए भने एकलतर्फ पनि समावेश गरिएको कराते डोजो नगर कमिटी अध्यक्ष दुर्गाबहादुर बुढाथोकीले जानकारी दिए। कार्यक्रममा इटहरी उपमहानगरपालिकाका वडा नम्बर 7 का वडाध्यक्ष राजकुमार चौधरी लगायतलाई सोही अवसरमा सम्मान गरिएको थियो।
जनताको ठूलो बलिदानबाट प्राप्त गणतन्त्रको अनुभूति आम जनताले गर्न नसकेको स्थानीयले गुनासो गरेका छन्। गणतन्त्र जनताको नाममा रहे पनि आम नेपाली नागरिकलाई गणतन्त्रबाट कुनै फाइदा नभएको गुनासो गरेको हो। सरकारले 15औं गणतन्त्र दिवस हर्षोल्लासका साथ मनाइरहँदा आम नेपाली नागरिकले गणतन्त्रबाट के के पायो भनेर प्रश्न उठ्न थालेको छ। गणतन्त्र आएको 15 वर्षमा गरिब जनता अझै गरिब हुँदै गएको छ भने धनी व्यक्ति झनै धनी बन्दै गइरहेका छन्। आम जनताको आधारभूत आवश्यकतामा गणतन्त्र आएपछि कुनै पनि सुधार नभएको जनताले आरोप लगाएका छन्। गणतन्त्र आएपछि हात्ती छाप चप्पल लगाएर साइकल चलाउने नेता अहिलेको पोजेरो गाडी चढ्न थालेका छन्। नेताका आसेपासे र पार्टीगत कार्यकर्ताले राज्यबाट प्राप्त हुने सेवा सुविधाको उपयोग गर्ने र दोहन गरेका छन्। आम नेपाली नागरिकको जीवनयापनमा कुनै प्रकारका सुधार नभएको यहाँका जनताले बताउन थालेका छन्।
गणतन्त्र दिवसको अवसरमा नेपाल तरुण दल सुनवर्सीले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। सुनवर्सी 4 स्थित गोलगाउँमा पहिलो पटक खुला रक्तदान गरिएको हो। जिल्ला रेडक्रस विराटनगरको सहयोग तथा जैन स्वास्थ्य क्लिनिकको सहकार्यमा सो रक्तदान कार्यक्रम गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि नेपाली कंग्रेसका वडा सभापति कृष्णदेव दास, वडा अध्यक्ष छेदी यादव, विनोद राजवंशी, तरुण दलका सभापति जयप्रकाश राजवंशी, स्थानीय विनोद यादव, कमल राजवंशी लगायतको समेत उपस्थिति रहेको थियो। जैन स्वास्थ्य क्लिनिकले उपस्थित भएका सबै स्थानीयहरूको निशुल्क ब्लड ग्रुप पहिचान गरेको थियो। कार्यक्रममा ब्लड दिने स्थानीय युवाहरूलाई तरुण दलले प्रमाणपत्र समेत वितरण गरेको थियो। उक्त रक्तदानमा 56 जना युवाहरूले ब्लड डोनेसन समेत गरेका थिए।
ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै गोर्खा बजारमा दिवा सेवा केन्द्र सञ्चालनमा आएको छ। ज्येष्ठ नागरिक संघ गोर्खा शाखाले गोर्खा नगरपालिका 6 को रानी पोखरी परिसरमा रहेको पार्टीमा सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। सेवा केन्द्रको उद्घाटन गर्दै प्रमुख अतिथि गोर्खा नगरपालिकाका मेयर कृष्ण राणाले ज्येष्ठ नागरिक अनुभवको खानी भएको बताए। सबै मानिस एक दिन ज्येष्ठ नागरिक हुन्छन्, उनीहरू अनुभवका खानी भएको भन्दै मेयर राणाले नगर क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्ने विषयमा गोर्खा नगरपालिकाले कार्यक्रम सार्वजनिक गर्ने बताए। मेयर राणाले सामाजिक परिवर्तनका लागि पनि ज्येष्ठ नागरिकको भूमिका महत्त्वपूर्ण हुने भन्दै नगरको सबै वडाहरूमा ज्येष्ठ नागरिकको दिनचर्या सरल बनाउन संघको समन्वयमा सेवा केन्द्र सञ्चालनमा ल्याउने बताए। गणतन्त्र दिवसको अवसर पारेर सञ्चालनमा ल्याइएको केन्द्र दैनिक जसो 1 बजेदेखि खुला रहने र साँझ बन्द हुनेछ। केन्द्रमा जम्मा भएका सबै ज्येष्ठ नागरिकलाई चिया र बिस्कुट समेत दैनिक व्यवस्थापन गरिएको संघले जनाएको छ।
इटहरीको मुख्य चोक क्षेत्रमै रहेको सपना मोबाइल सेन्टरमा आइतबार राति ढोका फुटाएर चोरी भएको छ। मोबाइल सेन्टर सञ्चालक खड्गकुमार श्रेष्ठले रातको 12 बजेपछि ढोका फुटाएर चोरले 12वटा मोबाइल चोरी गरेको बताएका हुन्। मोबाइल सेन्टरका सञ्चालक श्रेष्ठले सीसीटीभीमा रातको 12 बजेर 45 मिनेटमा चोरले ढोका फोडेर मोबाइल चोरेर भागेको देखिएको बताउँदै मुख्य चोक क्षेत्रमै यसरी चोरी हुनुले व्यापारीहरू सुरक्षित नभएको बताए। उनले आफ्नो 3 लाख बराबरको चोरी भएको समेत दावी गरे।
इटहरी वडा नम्बर 6 र 9 को सिमानामा रहेको मोबाइल पसलमा भएको चोरीका विषयमा जानकारी पाएर पुगेको इलाका प्रहरी कार्यालयको टोलीले वडा नम्बर 6 का अध्यक्ष दिवस पोखरेल र वडा नम्बर 9 का वडाध्यक्ष जितेन्द्र थापाको रोहबरमा मुचुल्का उठाएर अनुसन्धान कार्य सुरु गरेको छ। चोरी लगायतका घटनाहरू नहुन् भनेर इटहरी बजार क्षेत्रमा जडान गरिएका सीसी क्यामेरा बिग्रिएका कारण चोरी बढिरहेकाले सीसी क्यामेरालाई चाँडै बनाएर व्यवसायी र स्थानीयलाई सुरक्षाको प्रत्याभूति दिन वडा नम्बर 4 का वडाध्यक्ष पोखरेलले पहल गरिने बताए। चोरी गर्ने व्यक्तिको पहिचान भइसकेको र खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए।
15औं गणतन्त्र दिवसको उपलक्ष्यमा सिराहा नगरपालिकाले विभिन्न कार्यक्रम गरी 3 दिनसम्म मनाएका छन्। बजार क्षेत्र सरसफाई, प्रादेशिक अस्पताल सिराहाका बिरामीलाई नवनिर्वाचित मेयर डाक्टर नवीन कुमार यादवद्वारा फलफूल वितरण र गणतन्त्र संस्थाका लागि शिक्षाको भूमिका विषयमा नगर स्तरीय वक्तृत्व कला प्रतियोगिता गरी मनाएका छन्। आइतबार भएको वक्तृत्व कला प्रतियोगितामा नगरभित्रका 3 सामुदायिक र 6 संस्थागत गरी 9वटा विद्यालयका 18 जना विद्यार्थीहरूले कार्यक्रममा भाग लिएका थिए। विद्यार्थीहरूले गणतन्त्रको परिभाषा, आवश्यकता र कार्यान्वयनका सवालमा आफ्ना विचार राखेका थिए। प्रतियोगितामा उत्कृष्ट वक्ताको रूपमा Mount Everest secondary boarding school Siraha 7 का विद्यार्थी सावन झा पहिलो भएका छन्। त्यस्तै बाल संसार इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका विद्यार्थी सोनल भुजेल दोस्रो, एभरग्रिन एकाडेमीका विद्यार्थी अस्तुर यादव तेस्रो र माध्यमिक विद्यालय भलुवाही सिराहा 11 का विद्यार्थी यशोदा कुमारी यादव चौथो भएका छन्। उनीहरूलाई नगरपालिकाद्वारा सम्मानपत्र, ट्रफी र शैक्षिक सामग्री, डिक्सनरी, कपी, डट पेन पुरस्कार प्रदान गरिएको थियो।
चियाको विस्तारमा जोड दिँदै कृषि प्राविधिकहरूलाई आधुनिक चिया खेती सम्बन्धी धनकुटामा 2 दिवसीय तालिम समापन भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डको आयोजनामा पूर्वी पहाडी जिल्लाहरू भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, खोटाङ जिल्लाका पालिकाहरूमा कार्यरत कृषि प्राविधिकहरूलाई चिया सम्बन्धी तालिम सञ्चालन गरिएको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईको अध्यक्षतामा सञ्चालन गरिएको तालिममा चियाको बेर्ना उत्पादन, चियाको काटछाँट, गोडमेल, चिया टिपाई, प्रशोधन गर्ने लगायतका विषयमा चिया विस्तार योजना हिलेका प्राविधिक नवीन कुमार कोइरालाले सहजीकरण गरेका थिए। तालिममा राष्ट्रिय कृषि अनुसन्धान केन्द्र पाखरीबासका प्रमुख डाक्टर गोविन्द तिमल्सिनाले चियामा लाग्ने रोग तथा किरा नियन्त्रण लगायतका विषयमा प्रशिक्षण दिएका थिए। तालिममा सहभागी कृषि प्राविधिकहरूलाई सरकारी तथा गैर सरकारी क्षेत्रबाट लगाइएको चिया खेतीको भ्रमण गराइएको थियो, जसबाट प्राविधिकहरूलाई चिया टिपाई, कटाई, नर्सरी व्यवस्थापन, रोगको पहिचान लगायतका विषयमा प्रयोगात्मक अभ्यास गराइएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको मूलधार पार्टीले जनताका लागि केही नगरेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी धरान नगर समितिले धरान 14मा आयोजित बधाई एवं शुभकामना कार्यक्रममा सम्बोधन गर्दै मूलधारका राजनैतिक पार्टीहरूले वृद्ध वृद्धालाई भत्ता दियौं, यो गर्यौं, त्यो गर्यौं भन्ने भ्रम फैल्याउने काम गरेको बताए। उनले यी प्रलोभनमा पारेर ज्येष्ठ नागरिकबाट एमाले भोट तान्ने मेलो गरेको समेत आरोप लगाए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी देशको अखण्डता रक्षा, जनताको हितका लागि खोलिएको पार्टी भएकाले एकपटक विश्वास गरेर हेर्न आग्रह गरे। उनले आफूले अहिलेसम्म एक रुपैयाँ कसैबाट नलिएको र भविष्यमा पनि एक पैसा घुस नखाने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी धरान नगर समिति अध्यक्ष नवीन अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्रबाट वडा अध्यक्षमा जित हात पार्ने धरान 14 का कृष्णप्रसाद भट्टराईलाई सम्मान गरिएको थियो। 20 वडामा रहेका धरान उपमहानगरपालिकामा धरान 14बाट एकमात्र जित भट्टराईले गरेका थिए। भट्टराई नेपाली काङ्ग्रेसले टिकट नदिएपछि राप्रपा प्रवेश गरी वडा अध्यक्षको उम्मेद्वार बनेका थिए।
स्थानीय तहको निर्वाचनमा देशभरका विभिन्न पालिकामा विजयी स्वतन्त्र उम्मेद्वारहरूको पक्षमा सुनसरीको इटहरीमा युवाहरूले खुसियाली र्याली निकालेका छन्। स्वतन्त्र उम्मेद्वारहरूको जितले विकास निर्माणको काममा पनि निष्पक्ष रूपमा गरिने विश्वास सहित युवाहरूले खुसियाली र्याली निकालेका हुन्। राजनैतिक दलले युवाहरूका मानसिकतामा नकारात्मक भ्रम सृजना गर्दै विकास निर्माणका काममा समेत भेदभाव गर्ने तर्फ मध्यनजर गर्दै आफूहरूले स्वतन्त्र उम्मेद्वारको विजयलाई खुसियालीका रूपमा मनाएको र्यालीमा सहभागी युवाहरूले बताए। राजनैतिक दलकै कारण स्वतन्त्र उम्मेद्वारहरूले जित्दा युवाहरू खुसी हुनुपर्ने दिन आएको सहभागी रोशन सिग्देलले बताए। युवाहरूको र्यालीमा भ्रष्टाचारी खबरदार युवाहरू जागरुक छन् लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिएको थियो। स्थानीय तहको निर्वाचनमा काठमाडौँमा बालेन्द्र शाह, धरानमा हर्कराज राई लगायतका स्वतन्त्र उम्मेद्वारहरूको जितमा निकालिएको खुसियाली तथा धन्यवाद र्यालीले इटहरी चौक क्षेत्र परिक्रमा गरेको थियो।
स्थानीय तह निर्वाचन अन्तर्गत धनकुटा जिल्लाको पाखरीबास नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरिएको छ। ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र पाखरीबासले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरेको हो। स्वागत सम्मान कार्यक्रममा पाखरीबास नगरपालिका नगर प्रमुख ज्ञान बहादुर गुरुङ, उपप्रमुख नम्रता गौतम देउजा सहित विभिन्न वडाका वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूलाई स्वागत तथा सम्मान गरिएको ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्रकी प्रमुख ब्रह्माकुमारी निर्मला दिदीले जानकारी दिइन्। स्वागत तथा सम्मान कार्यक्रममा दुर्व्यसन मुक्ति तथा सकारात्मक ऊर्जा विकास गर्दै समाजको सकारात्मक विकासमा सहकार्य गरेर अघि बढ्न जनप्रतिनिधिहरूलाई आग्रह गरिएको थियो। जनप्रतिनिधिहरूले पनि भौतिक तथा मानवीय विकासका क्षेत्रमा काम गर्दा सरोकारवालासँग समन्वय तथा सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाए।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले चालकसँग ट्राफिक सचेतना कक्षालाई तीव्रता दिन थालेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले जिल्लाका विभिन्न स्थानमा चालकसँग ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाबाट खटिने टोलीले सडकमै साना तथा ठूला सवारी चालक, सहचालक सहित ई रिक्सा, अटोका चालकलाई दुर्घटनाबाट बच्ने उपाय, सडक प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा प्रशिक्षण दिइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख अशोक जवेगुले बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार सचेतनामूलक कक्षा दैनिक जसो नै सञ्चालन हुँदै आइरहेको छ। प्रहरी प्रमुख जवेगुले वृत्तामोड स्थित ट्राफिक प्रहरी कार्यालयमा दैनिक 100 भन्दा बढी ई रिक्सा, अटो, मोटरसाइकल चालकलाई ट्राफिक नियम सम्बन्धी प्रशिक्षण तथा सचेतना कक्षा प्रदान गरिँदै आएको जानकारी दिए। 2 र 3 चक्के सवारी अधिकांश दुर्घटनाको जोखिममा पर्दै आएको र ट्राफिक नियम पालना नगर्ने पनि यिनै सवारी रहेको ठहर गर्दै ट्राफिक प्रहरीले चालकलाई प्रशिक्षणका साथै सचेतना प्रदान गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी नायब निरीक्षक द्वय जीवन कार्की र राजकुमार बस्नेतले जानकारी दिए। सचेतना कक्षाले चालकलाई सडक सुरक्षामा गम्भीर बनाउन थप मद्दत पुग्ने विश्वास झापा ट्राफिकले लिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।